नमस्कार दर्शकवृन्द, एभरेष्ट डेली टप 30 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगराउन सरकारका नाममा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। राष्ट्रपतिबाट जारी गरिएको नागरिकता अध्यादेश सम्बन्धी रिट निवेदनको अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगराउन आदेश। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा 7 मन्त्री र 1 राज्य मन्त्री नियुक्त। प्रधानमन्त्री ओलीको सिफारिसमा देहाय बमोजिमको नियुक्त, हेरफेर र कार्य विभाजन गरी 19औं पटक मन्त्री परिषद पुनर्गठन। नवनियुक्त 7 मन्त्री र 1 राज्य मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बिहिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा शपथ ग्रहण। नेपालमा पछिल्लो 24 घण्टामा 3749 जना संक्रमित थपिँदा 5293 जना संक्रमण मुक्त भए, 59 जनाको संक्रमणका कारण मृत्यु। कोभिड-19 का कारण अभिभावक गुमाएकालाई भत्ता दिनेदेखि किसान परिचय पत्र वितरण सहित छोरी बुहारी छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिने बागमती प्रदेश सरकारको घोषणा। आगामी आर्थिक वर्षदेखि सार्वजनिक सेवा विद्युतीय माध्यमबाट गर्ने नीति लिने जस्ता योजना समावेश। निषेधाज्ञाका बेला कर बुझाउन नसक्ने व्यवसायीलाई जरिवाना नगर्न सरकारसँग निजी क्षेत्रका साता संगठनको माग। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सको संयुक्त रूपमा विज्ञप्ति जारी। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टको अगुवाईमा तयार भएको अक्सिजन सिलिन्डरको व्यावसायिक उत्पादन मोडालिटीमा दुविधा। योग्य उद्योगलाई मात्र उत्पादन अनुमति दिने वा सबैका लागि खुल्ला गर्ने विषयमा अन्यल। नास्टले गरेको परीक्षण सफल भइसकेकोले अब देशभित्रै अक्सिजन सिलिन्डर उत्पादनका लागि समस्या नरहने। बागमतीको मोर्चाबन्दी र आफ्नै दलबाट असहयोग भए पनि बागमती प्रदेश सरकारले सदनबाट नीति तथा कार्यक्रम र बजेट ल्याउने विभिन्न माग राख्दै विपक्षी दलहरूद्वारा भने प्रदेशसभाको बैठकमा अवरोध। झापास्थित बीएनसी मेडिकल कलेजलाई अवैध रूपमा सम्बन्धन दिन लागि भन्दै प्रदर्शन गर्ने डाक्टर केसी अलायन्स ग्रुपका 6 जना युवा पक्राउ। जबरजस्ती सम्बन्धन दिने प्रक्रिया अघि बढाइए फेरि सत्याग्रह गर्ने अभियन्ता डाक्टर गोविन्द केसीको चेतावनी। कोरोना महामारीमा अग्रपंक्तिमा खटिएका व्यक्तिहरूको मनोबल बढाउन काठमाडौँका युवा कलाकारहरूद्वारा केही दिनदेखि सडक कला जारी। नेपालको झण्डा र राष्ट्र आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई पनि चित्रमा समावेश गर्ने योजना। कोरोना महामारीको सामना गर्ने सन्दर्भमा सम्भव भएजति सबै समर्थन प्रदान गर्ने पाकिस्तानका विदेश मन्त्री शाह मोहम्मद कुरेशीको प्रतिबद्धता। पाकिस्तानले चिनिया भ्याक्सिन कम्पनी सिनोफार्मको सहयोगमा आफ्नै मुलुकमा कोभिड-19 विरुद्धको खोप उत्पादन समेत गर्ने। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नाकामा थप कडाई गरी उपत्यकाभित्रको जनजीवन सहज बनाउनु पर्ने बताए। निषेधाज्ञालाई एकैचोटि खुकुलो नबनाई काठमाडौँ उपत्यकामा भित्रने र बाहिरने नाकाहरूमा थप कडाई गरी उपत्यकाभित्रको जनजीवन सहज बनाउनु पर्नेमा जोड। बागमती प्रदेश सरकारले विक्रमसम्म 2085 सम्म प्रदेशभित्र रहेको सबै कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा पुर्याउने, सिँचाइ गरौँ उत्पादन बढाऊ अभियान अन्तर्गत परम्परागत राजकुलो तालतलैया र पोखरी संरक्षण र पुनर्स्थापना गरी परम्परागत सिँचाइ सुविधा उपलब्ध गराउने। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिद्वारा मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएका 17 सांसदलाई 24 घण्टे स्पष्टीकरण माग। खनाल नेपाल समूहका 17 सांसदलाई स्पष्टीकरण सोधे कारवाहीको पनि चेतावनी। काठमाडौँ महानगरपालिकामा 2 दिनमा 18,000 बढीले चिनिया खोप भेरोसेल लगाए। खोप कार्यक्रम यही जेठ 29 गतेसम्म सञ्चालन हुने। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत प्राप्त गर्न सकेनन्। विश्वासको मतमाथि मतदानमा पक्षमा जम्मा 27 र विपक्षमा 30 मत। मत प्राप्त गर्न नसकेसँगै गुरुङ पदमुक्त। मेलम्चीको आवश्यक परीक्षणसँगै याङ्री र लार्के खोलामा समेत तत्काल काम सुरु गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। दुवै खोलाबाट पानी ल्याउनका लागि आवश्यक गृह कार्य थाल्न तथा त्यसका लागि आवश्यक प्रशोधन प्लान्टको कार्य समेत तत्कालै थालनी गर्न आदेश। पेन्सन अवधि घट्दा सेनामा जागिर छाड्ने बढे। यही वर्षको जेठसम्ममा मात्रै 465 जनाको राजीनामा। हवलदारका लागि सामाजिक सम्मान र प्रतिष्ठा कम हुनुले पनि जागिरप्रति अरुचि बढाउँदै गएको हुन सक्ने टिप्पणी। उत्तरी गोर्खाको सामागाउँ साम्दो हुँदै तिब्बतको रुइला नाका जोड्ने सडक निर्माणको काम सुरु। उक्त सडक निर्माणका लागि 50 लाख रकम विनियोजित। सडक निर्माण भएसँगै तिब्बतका खाद्यान्न ल्याउन सहज हुने स्थानीयको भनाई। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले आफूले कामको विषयमा योजना बनाउन नभ्याएको बताए। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री हुँदा जस्तै काम गर्ने र छिमेकी देशको विरुद्धमा नेपालको भूमि प्रयोग हुन नदिने उल्लेख। संघीय सरकारलाई पछ्याउँदै बागमती प्रदेश सरकारले पनि आगामी बजेटमा सुरुङ मार्गलाई प्राथमिकता दिने। चालु आर्थिक वर्षमा पुनर्निर्माण सुरु भएको चुरियामाई सुरुङलाई पुनर्निर्माण सम्पन्न गरी अध्ययन केन्द्रको रूपमा विकास गरिने।
नेकपा एमालेका नेता रामबहादुर थापा बादलकी पत्नी नयनकला थापा सञ्चार तथा प्रविधि मन्त्रीमा नियुक्त। राष्ट्रपति कार्यालयबाट शपथ ग्रहण पश्चात पदभार ग्रहण। वीर अस्पतालमा कोभिड-19 दोस्रो लहरको संक्रमण बढेसँगै बन्द भएको जनरल ओपिडी सेवा मंगलबारदेखि पुनः सुरु भयो। वीर अस्पतालको पुरानो भवनमा 15वटा आइसियु सञ्चालित र नयाँ भवनमा 18वटा आइसियु सञ्चालन गर्ने तयारी। सन् 2021को अमेरिकी सरकारको डिभी कार्यक्रममा समेटिएका नेपाली र अमेरिकामा उच्च शिक्षा हासिल गर्न जान लागेका विद्यार्थीहरूले काठमाडौँस्थित नेपाली राजदूतावासलाई भिसा आवेदन सेवा सञ्चालनको लागि आग्रह गरे। निषेधाज्ञा खुलेपछि भिसा आवेदन सेवा सञ्चालन गर्ने अमेरिकी राजदूतावासको स्पष्टीकरण। नेपाल राष्ट्र फुटबल टोलीले अस्ट्रेलियासँग यही शुक्रबार प्रतिस्पर्धा गर्ने। नेपाल र अस्ट्रेलिया बीचको खेल नेपाली समयअनुसार राति 9:15 हुने। नेपाली टोली मेहनती भएको प्रशंसा गर्दै आफूहरू नेपालसँग खेल्न उत्साहित भएको अस्ट्रेलियाका प्रशिक्षकको उल्लेख। कोपा अमेरिकाका लागि ब्राजिलको 24 सदस्यको टिम घोषणा। प्रतियोगिता जुन 13 देखि जुलाई 10 तारिकसम्म हुने। उद्घाटन खेलमा ब्राजिलले भेनेजुएलासँग प्रतिस्पर्धा गर्ने। बेलायतमा कोभिडको तेस्रो लहर बढ्ने सम्भावना। हाल बेलायतको जनसङ्ख्याको हिसाबबाट 10 लाखमा करिब 100 जनामा कोरोना संक्रमण पुष्टि। यस्तै क्रममा बढ्दै जाने हो भने बेलायत कोभिड-19को तेस्रो लहरको पनि चपेटामा पर्न सक्ने भन्दै सरकारलाई विज्ञको चेतावनी। अमेरिकालाई गरिब देशहरूमा कोरोना भाइरस विरुद्धको खोपको दर वृद्धिका लागि सघाउन दबाब। 2 वर्षको अवधिमा 50 करोड फाइजर खोपको मात्रा करिब 100वटा देशलाई उपलब्ध गराउने राष्ट्रपति जो बाइडेन प्रशासनको घोषणा। र रुसको एक अदालतले राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक एलेक्सी नाभाल्नीको राजनीतिक संगठनमाथि प्रतिबन्ध लगायो। नाभाल्नीको संस्था एन्टी करप्सन फाउन्डेसन अतिवादी संगठन भएको भन्दै सम्पूर्ण गतिविधिमाथि प्रतिबन्ध।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। ताजा खबरको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।